हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
आराम त आरामै छ, चिसो आज धेरै, यो वर्षकै सबभन्दा बढी चिसो आज हो, ठन्डी।
चिसो धेरै बढ्यो है आज त, 81 बढ्यो हो र? कता हुम्लातिर हिउँ पनि पऱ्यो भन्दै थिएँ होइन?
माछापुच्छ्रेमा त हिउँ रहन्छ होइन, एउटा फोटो आइरहेको थियो सामाजिक सञ्जालमा, अस्ति मैले जाँदाखेरि पनि त्यस्तै देखाएको थिएँ।
कस्तो है?
पहिला चाहिँ पुरै सेताम्मै हिउँले ढाकेको हुन्थ्यो, अहिले चाहिँ काला पत्थर जस्तो।
काला पत्थर, नेपालका हिमालहरू काला पत्थरमा परिणत भए।
यो जलवायु परिवर्तनले गर्दाखेरि संसारका मुलुकहरूले चाहिँ वातावरण प्रदूषण गर्छ, त्यसको असर चाहिँ नेपालको हिमालमा देखिन्छ। हुन त अब त्यसको सब्सिडी नै पाउँछ देशले, पाउन चाहिँ त्यो सब्सिडी कहाँ जान्छ कहाँ जान्छ सबै, त्यसको काम हुँदैन कि।
सब्सिडी कहाँ जान्छ, पैसा कहाँ जान्छ होइन?
अनि लास्टमा सबै कुरा कहाँ जान्छ भन्दा गएर ठोकिन्छ शासकमै।
अब लोन शासकमै। ओके सर, अब रविजीको कुरा त कति गर्ने कति गर्ने जस्तो भइसक्यो। अब जति गरे पनि धेरैजनाले बहस गरिरहनु भएकै छ होइन। म रविजीको कुरामा अलिकति पछाडि आउँछु, तर एउटा उठाउनै पर्ने विषय चाहिँ केही दिन अगाडि भारतीय एक्जाभेटर महाकाली नदी पार गरेर वारिपट्टि नेपालको भूमिमा आयो। अब त्यहाँ स्थानीयहरूले चाहिँ त्यो एक्जाभेटर कब्जा गरे। पछि चाहिँ यता नआउने सहमति भइसके पछाडि बल्ल एक्जाभेटर र चालकलाई नियन्त्रण मुक्त गरियो होइन। अब सिमाना त्यहाँ जनताले जोगाइदिनु परेको छ। कहिले हेलिकप्टर उडेर आउँछ त्यहाँको प्रशासनलाई थाहा हुँदैन, नेपालको सरकारलाई थाहा हुँदैन। अब कहिले एक्जाभेटर आउँछ। अब यसलाई त अझ माइनर रूपमै लिन मिल्ला, तर 2015मा जसरी लिपुलेकलाई चाहिँ ट्राइजङ्सन डिक्लेयर गरेका थिए होइन, चाइना र भारत मिलेर, र त्यही लिपुलेक हुँदै लिपु पास हुँदै चाहिँ तपाईँको मानसरोवर जाने रोड भारतले बनाउने र त्यसलाई एउटा व्यापारिक मार्ग बनाउने उनीहरूले सहमति गरेका थिए। पछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँले अब्जेक्सनै जनाउनु भयो, तपाईँको प्रोटेस्ट लेटर नै चाहिँ पठाउनु भएको रहेछ चिनतर्फ र भारततर्फ दुवैतर्फ होइन। अब अहिले को हुनुहुन्छ प्रधानमन्त्री भन्दा केपी शर्मा ओली, जसले चाहिँ चुच्चे नक्सा मैले जारी गरेको हुँ, नेकपा एमाले जारी गरेको हो भनेर अहिले पनि उहाँले चाहिँ त्यसको क्रेडिट ब्याज लिइरहनु भएको छ। तर अस्ति पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो भने चाइना र भारतबीच फेरि दोहोऱ्याएर अहिले सम्झौता भएको रहेछ, लिपुलेकमा जुन त्यो मार्ग छ त्यो मार्गलाई चाहिँ अब सुचारू गर्ने जुन सम्झौता भएको छ त्यसले नेपाललाई केही असर गर्दैन भनेर बोल्नुभएछ। अनि चुच्चे नक्सा त फेरि बुच्चे हुने भयो भने त त्यो बाटो त्यहाँबाट जाने भइसके पछाडि अनि यो कस्तो अचम्म लाग्यो कि सर।
त्यही भएर तपाईँलाई मैले आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै के भन्दै आएको छु भन्दा, यो घुँडा टेक्ने राष्ट्रवाद हेर्नुहोस्, एउटा मौसमी राष्ट्रवाद, अर्को घुँडा टेक्ने राष्ट्रवाद, यो देश बिग्राएकै त्यसैले हो। त्यति बेला तपाईँलाई यादै रहेछ मिति 2015 को जुनमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले पनि चिनिया दूतावास र भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको, हामीले पनि त्यति बेला हामी पनि ज्ञापन पत्र बुझाउन गएको।
ए तपाईँहरू पनि जानुभएको थियो? अहिले त ज्ञापन पत्र बुझाउने नै हराए।
त्रिदेशीय बिन्दु होइन, हामीले चाहिँ त्रिदेशीय बिन्दु कायम गर भनेको, दुई देशीय बिन्दु बनायो, नेपाललाई सोधै सोधेन।
त्यसलाई त्रिदेशीय बिन्दु कायम गर्दा त फेरि राष्ट्रघात भइहाल्यो नि सर।
हो हेर्नुहोस् है, अनि
अहिले लिम्पियाधुरासम्मको चाहिँ नक्सा निकाल्ने अनि त्रिदेशीय बिन्दु चाहिँ लिपुलेकले कायम गर्ने हो भने त त्यो राष्ट्रघात भएन।
ल हेर्नु त, अनि त्यसपछि हेर्नु है, अनि हामीले त्यति बेला भन्यौँ त्यो कुरा पछि भारत र चिन दुइटैले नेपाली जनताले पनि यो कुरा थाहा पाए भन्ने भयो। अनि चिन र भारत दुवै विरोधी आन्दोलनहरू यहाँ भयो। त्यस पछाडि चाहिँ उनीहरू ब्याक हटे, ट्रेड एन्ड ट्रान्जिट त्यहाँबाट चाहिँ व्यापार गर्ने चाहिँ एउटा मार्ग खोल्ने उनीहरूको योजना थियो हेर्नुहोस्। अनि त्यस पछाडि त्यो केही समयको लागि पोस्टपोन भयो, चिन पनि ब्याक हट्यो, भारत पनि ब्याक हट्यो। अब महाकालीको तपाईँले एक्सेप्टरको कुरा गर्नुभयो होइन, अब मानसरोवर सरोवर जाने बाटो करिब करिब पुरा भइसक्यो, त्यो बनेकै छ, सबैलाई थाहा छँदैछ होइन। अब अहिले नयाँ नयाँ गाडीहरू आउँछ, यो बाटो पनि जान सक्छ भनेर गाडीहरूको त्यहाँ चाहिँ तपाईँको व्यापार गरिरहेको हुन्छ, प्रमोसन गरिरहेको हुन्छ, हामीले त्यो युट्युबमा हेर्न पाउँछौँ होइन।
अहिले पनि नेपाल हो त, त्यो नेपालकै चाहिँ तपाईँको अन्तिम गाउँ छाङ्गो।
हो, अनि त्योभन्दा पनि अझै ब्लन्डर त के हो भन्दा यिनै एमाले काङ्ग्रेस मिलेर राप्रपा समेत मिलेर जो महाकाली सन्धि गरे, महाकाली साझा हो पानी आधा आधा हो भन्दै त्यस पछाडि त्यो वारिपट्टि पानी छोएको बगरसम्मको भाग नेपालको, पारिपट्टि भारतको नदी चाहिँ साझा भनेर यिनीहरूले भने हेर्नुहोस्। अब अस्ति त्यो एक्साभेटर नदी तरेर आयो हेर्नुहोस्, अनि नेपालीले 6 घन्टासम्म नियन्त्रणमा राखे अनि चालकलाई पछि उतैको प्रशासनलाई जिम्मा लगाइदियो हेर्नुहोस्।
सीमा समस्या नेपाल भारतको पनि छ, नेपालको चिनको पनि छ। तपाईँले डोल्पाको त देखिहाल्नुभयो, अरू अरू दोलखाको लामा बगरदेखि लिएर धेरै ठाउँको सीमा छ। त्यति मात्र होइन, नेपाल र चिनतिरको त जहाँ लिपुलेकको ट्रेड एन्ड ट्रान्जिट भन्ने ठाउँ जो मार्ग छ नि, त्यो मार्गमा 0 नम्बरको पिलर हुनुपर्ने थियो। उद्गम 0बाट सुरु हुन्छ, 0 नम्बरको पिलरै चिनले अहिलेसम्म राखेको छैन। हेर्नुहोस्, त्यहाँ पनि समस्या छँदैछ। अब अहिले प्रधानमन्त्रीको चीन भ्रमणबाट आउने बित्तिकै अब उहाँले ग्रिन सिग्नल दिनुभयो कि उहाँ ब्याक हुनुभयो कि के भयो, हेर्नुहोस्, नेपाली जनताले त्यो चाहिँ बुझ्न पाएनन्। तपाईँले सुने जस्तै मैले पनि सुने कि नेपाल सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले त्यो चाहिँ चीन र भारतको कुरा हो, त्यो हामीले किन चाहिँ बोलेर टाउको दुखाउनु बेकार, त्यो हाम्रो सरकारको विषय होइन अरे।
अनि सरकारको विषय नभए चुचे नक्सा किन जारी नगरे?
त्यसो हो भने सरकारको विषय थिएन भने चुच्चे नक्सा जारी गर्दाखेरि सङ्घीय संसदमा करिब करिब 100% भनौँ न, करिब करिब केही सांसदले बाहेक 100%, सरिता गिरी बाहेक 100%ले किन चाहिँ तपाईँको चाहिँ एक छापे मत हालेर चाहिँ त्यो चुच्चे नक्सा जारी गरे त?
एकजना बाहेक, एकजना बाहेक।
त्यो भूमि उनीहरूलाई दिनु नै रहेछ, अहिले आखिरी कालान्तरमा आएर डोजर वारी ल्याउनु नै रहेछ भने किन त्यो नाटक मञ्चन गरे? त्यस कारणले गर्दाखेरि यिनीहरूको राजनीति भनेको नाटकै हो, नौटङ्की नै हो। यो मौसमी राष्ट्रवाद हो, यो घोडा टेक्ने राष्ट्रवाद हो। नेपाली जनता के छ भन्दा अब यसो नेताले चाहिँ तपाईँको चाहिँ त्यति बेलाको परिस्थिति, अहिले फेरि त्यो छैन। केही मिठो कुरा गरिदिने, ठट्यौली कुरा गरिदिने, जोक हानिदिने, भइसके पछाडि ताली बजाउने हो कि हो कि जस्तो लाग्ने, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो अहिले पनि समस्या सिर्जना भयो। नेपाली काङ्ग्रेस बोल्दै बोलेको छैन, एमालेको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ सचिवालय सदस्य जस्तो मान्छे होइन, उपमहासचिव हो क्यारे, उहाँ बोल्नुभयो हामीले त्यो विषयमा चाहिँ दायाँ बायाँ गर्नुपर्ने आवश्यकतै छैन भनेर बोलिसके पछाडि अझै अर्को कुरा त यो चुचे नक्सा अन्तर्गतको भूभाग त अझै लिम्पियाधुरा हो, लिम्पियाधुरा त धेरै टाढा हो, लिपुलेख त धेरै वर हो।
त्यही त, लिपुलेख त धेरै वर हो नि,
हेर्नुहोस्, धेरै वर, लिम्पियाधुरासम्म हाम्रो जमिन हो भनेर चुचे नक्सा जारी गर्ने, अनि लिपुलेखसम्म धेरै वरसम्म चाहिँ तपाईँको चाहिँ 32 किलोमिटर जति वर पर्छ, 32-33 किलोमिटर त्यति वरसम्म चाहिँ अब चीन र भारतलाई आउन दिने भनिसके पछाडि अब यसले हाम्रो सार्वभौमिकता रक्षा गर्छ कि अनि तपाईँको चाहिँ आत्मसमर्पण हो।
हात उठाएको होइन त।
यो सार्वभौमिकताको चाहिँ गीत गाएको हो कि रटान रटेको हो कि सरेन्डर गरेको हो? त्यस गर्दाखेरि म देख्छु यो सरेन्डरै हो। अब यति गर्दा नि जनताले बुझ्दैनन्, अब बुझ्ने प्रयास गर्दैनन्, कसैले पनि बहसै गरेन।
सरेन्डर पनि कति
हेर्नुहोस्, मैले चाहिँ यो 2-3 दिनको बिचमा 4-5 वटा अन्तर्वार्ता दिइसकेँ, कसैले प्रश्नै उठाएन।
कसले जनता नै बोलेन है यो विषयमा,
हेर्नुहोस्, यो विषयमा कसैले प्रश्नै उठाएन। हेर्नुहोस्, अनि
कसलाई दुख्नु पऱ्यो नि। अब बिचरा अस्ति एक दिन 84,000 सरी यो एक महिनामा 84,000 कतिजनाले देश छोड्नु पऱ्यो
84,256
एक महिनामा होइन। अनि अघि म त्यहाँ यसो अनि म अघि यसो हेर्दै थिएँ, एकजना के ढुकुरे डन कि के भन्ने थियो नि, टिकटकतिर राम्रै कमाइ समाइ पनि गरिरहेको, तपाईँको लाइफ साइफ पनि बस्ने, यता कपडाको व्यापार स्यापार पनि गर्ने, त्यस्ता सानातिना व्यापारीहरू सबै लर्को लागेर हेर्नुहोस् त, उहाँ त इन्फ्लुएन्सर हो नि त, त्यस्तो मान्छेहरू पनि जानुभयो।
नयाँ रेकर्ड हो।
अरू पनि टिकटकरहरू धेरैजना विदेशी सकेका देखेको छु मैले। यो देशमा त कसैले अपर्च्युनिटी नै देखेन सर, कसैलाई देश त चाहिएकै रहन्छ भन्ने देखेँ कि मैले त।
तपाईँ हेर्नु न कस्तो कुराहरू हुन्छ। राष्ट्र सेवक भनेर लोकसेवा पास गरेर जाहिर खाएको नेपाल सरकारको सचिव, उपसचिव, सहसचिव छात्रवृत्तिमा नेपाल सरकारले पठाउँछ, उतै हराउँछ। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक प्राडा, हेर्नुहोस्, छात्रवृत्तिमा जान्छ, 56 जना हरायो। हेर्नुहोस्, फर्केरै आएन प्राडालाई। न यो देश नेतालाई चाहिएको छ, ऊ त्यसरी चाहिँ दिनुपर्ने छ, न यो देश राष्ट्रसेवकलाई चाहिएको छ, न यो देश प्राडालाई चाहिएको छ, होइन, न यो देश चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको बौद्धिक क्षेत्रका मान्छेहरूलाई चाहिएको छ, कलाकारलाई चाहिएको छ, हेर्नुहोस्, न खेलाडीलाई चाहिएको छ, न कसलाई चाहिएको छ भन्नु त्यो देश। यो देश चाहिए त कसलाई हो भन्दा जसलाई यो देशमा बस्नुपर्ने बाध्यता छ। किन भन्दा 50,000 पनि उसको जे जायजथा बेचेर आउँदैन र उसले पासपोर्ट बनाउने अर्को 10,000 जोड गर्न सक्दैन र त्यो मेन पावरलाई बुझाउने 50,000 जम्मा गर्न सक्दैन, त्यसलाई मात्रै यो देश चाहिएको छ। हेर्नुहोस्, होइन भने त्यति हुनेलाई त यो देश चाहिएकै छैन। होइन भने तपाईँ हेर्नु त, आजभन्दा 10 वर्ष अगाडि 10 कट्ठा बेचेर अस्ट्रेलिया गएको चाहिँ गाउँको चाहिँ केटाहरू अब अहिले त्यो 10 कट्ठाको मूल्य कति पर्यो, त्यसले यो जुनीमा अस्ट्रेलिया गएर त्यो 10 कट्ठा फिर्ता गर्न सक्दैन।
कहाँ सक्नु नि, मै अमेरिका जाँदाखेरि बेचेको जग्गा अहिले त कहाँ किन्नु, आनाको करोड अहिले।
हेर्नुहोस् ल हेर्नु त, त्यति बेला 1-1.5 लाख कट्ठा थियो, हेर्नुहोस् 10-12 लाख लाएर चाहिँ अस्ट्रेलिया गयो, अहिले 1 करोड पर्छ, 10 करोड भयो। अब त्यसले यो जुनीभर त्यो जग्गा फिर्ता गर्न सक्छ त?
हाइवेको जग्गा बाउले चार आना जग्गा चाहिँ तपाईँको बेचेर पठाएको मलाई, अहिले त्यो हाइवेको जग्गा करोड भन्छ हेर्नुहोस्, अब कहाँबाट कमाउनु?
अनि हो ल हेर्नु, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सबैको हालत त्यही हो। किन भन्दा यो परिस्थिति कसले बनायो भन्दा नेताले बनायो, देश बस्न लागेकै बनाएन।
है बस्नै चाहँदैन क्या, कमाइ नै नभए पनि, बेची नै परे पनि, दुःखै पाउनु परे पनि
अनि देशै बसाइँ सर्ने भयो क्या अब त, यहाँ देशै बसाइँ सर्यो। हेर्नुहोस् यहाँ कोही बस्न चाहेनन्, गाउँबाट काठमाडौँ आउने ट्रान्जिट पोइन्ट काठमाडौँ भयो, काठमाडौँबाट सिधै चाहिँ तपाईँको हल्का विदेशतिर भन्ने यस्तो गर्ने, नेपालको झन्डा यसो काँधमा हाल्ने, फोटो खिचाउने लाग्ने। के गर्नु अब, देशको माया छ जनलाई।
के गर्ने गर्ने। अनि दिल्लीमा तपाईँको अब आर्जुलाई कुनै महत्त्वपूर्ण व्यक्तिहरूले भेट नदिएको कुरा त हामीले सुनेको थियौँ। अब हुन त उहाँ आइएनजीको कार्यक्रममा गएको, किन चाहिँ यस्तो भने पछि अर्को एउटा अनलाइनले के लेख्यो भने देउवाको ब्रिफिङ भारतले सुन्नै चाहेन अरे, बिआरआईको सन्दर्भमा के कसो भएको हो भारतले सुन्नै चाहेन भन्ने कुरा पो आयो त।
यस्तो उहाँले के भन्नुभएछ भारतमा गएर भन्दा, हामी बाध्यतामा पऱ्यौँ, हामीले बिआरआईमा साइन नगरेको भए, नस्वीकारेको भए एमाले र माओवादी गठबन्धन बन्दै थियो, त्यस कारणले गर्दा हामी बाध्यतामा पऱ्यौँ, हजुर प्रभु लौ न एकचोटिलाई भन्नुभएछ। प्रभुहरूले यस्तो बाध्यता सुन्छु म भनेर रित्तो हात फर्काइदिनु भएछ। हेर्नुहोस्
त्यही त, फेरि एमाले र माओवादी मिल्यो भने फेरि रवि छुट्लान् भन्ने डर छ यता, गगन थापाको राजनीति सकेला पनि डर छ फेरि।
हो, हेर्नुहोस् त्यहाँ एउटा कुरो छ हो, त्यस कारणले गर्दाखेरि हामी बाध्यतामा पऱ्यौँ भनेछ, तिम्रो बाध्यता तिमीमा राख, तर हामी चाहिँ स्वीकार गर्दैनौँ भनेर भारतले चाहिँ रित्तो हात फर्काइदियो, निराश बनाएर फर्काइदियो। अब हुन त गगन थापा अब सडकको बाटो हुँदै लखनऊसम्म पुगे भन्ने पनि सुनिएको छ होइन। हुन त उनले पारिवारिक भ्रमण भनेका छन्, तर मलाई जहाँसम्म लाग्छ त्यो पारिवारिक भ्रमण मात्रै होइन होला, अरू केही पनि होला, तर पत्याउँदैनन्। अब शेरबहादुर देउवा नै गए पनि नेपाली काङ्ग्रेसको सिङ्गो क्या 79 जना सांसद सहितको टोली गए पनि अब भारतले पत्याउँदैन यिनीहरूलाई।
नेपाली काङ्ग्रेससँग 79 जना सांसद बाँकी रहने भयो त। अब त्यो यसो बुझ्दाखेरि त, खेल बुझ्दाखेरि त नेपाली काङ्ग्रेससँग 79 जना 79 हो कि 89 हो?
89।
89 ती सांसद सबै बाँकी रहलान् जस्तो लागेन मलाई त।
अब हेर्नु यो अब रात रहे औरास पलाउँछ, 54 सालमा पनि पार्टी फुटेकै हो होइन, सुरासुन्दरी काण्ड पनि यिनीहरूले घटाएकै हो, सुरासुन्दरी काण्डको इतिहास नै तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले प्रधानमन्त्री हुन पाइन्छ भने आफूसँग भएको आत्मसमर्पण गर्न पर्ने चिज र बेच्न पर्ने इमान सबै बेचेर भए पनि प्रधानमन्त्री हुन्छ। नेपालको नेतामा त्यो देखिसक्यो उनीहरूले।
अब के एमालेमा पनि पहिरो जाने हो त सर? हुन त फेरि अब अस्ति कारवाही गरेकाहरूले पनि फेरि ओलीको प्रशंसा गर्यो भने टाइटल लेखाएको छ, टाइटलसँग त धेरै सहमत हुन सकिँदैन होइन। के हो अब भीम रावल लखेटिए होइन, अब उषा किरणजी होइन, अर्को हाम्रो बिन्दा पाण्डे दिदी होइन, उहाँहरू लखेटिनु भएको छ, निलम्बनमा पर्नु भएको छ। एमाले भित्र चाहिँ यो छ नि, भीम रावललाई कारवाही गरेर चाहिँ देखाएको मात्रै हो, अरूलाई तर्साएको हो, त्यहाँभित्रको गुटबन्दी चाहिँ निष्क्रिय पार्नको लागि ओलीले एक तिर दोष स्वीकार गरे भन्छन् नि।
होइन, उनले त्यो प्रयत्न त गरे, तर त्यो उनलाई ब्याकफायर भइरहेछ। तपाईँलाई मैले एक हप्ता अगाडि भनेको थिएँ होइन कि एकजना चाहिँ नेता प्राइभेट गाडी चढेर प्रचण्डलाई प्रधानमन्त्री बनिदिन पर्यो अथवा हामीलाई समर्थन गरिदिन पर्यो भनेर खुमलटार गए भनेर हिजो वर्षमान पुनले बोले होइन, वर्षमान पुनले बोल्यो नि हिजो, बोले बोलेनन्, यो गठबन्धनलाई चाहिँ ढाल्न पर्यो, हामीलाई समर्थन गर्न पर्यो भनेर नेपाली काङ्ग्रेसका नेताहरू आउन थालेका छन् भनेर हिजो वर्षमान पुनले बोल्नुभयो।
हो र? ए नेपाली काङ्ग्रेसकै रहेछ त अनि तपाईँले होइन भन्नुहुन्छ।
अब को अब के, अब मलाई चाहिँ तपाईँको चाहिँ सबै कुरा
अनि अग्लो लामो कोट लाउने भनेपछि नेपाली काङ्ग्रेसकै हो भने मैले त्यही बेला भने तपाईँले होइन भन्नु।
अब को हो कसो हो मलाई के थाहा त हो, मलाई पनि अरूले भने हो, हेर्नुहोस् फलानु हो भनेर भनेनन्। हेर्नुहोस् अनि ओभरकोट लाउने धेरै रहेछ नेताहरू, यसो हेर्दाखेरि कालै ओभरकोट लाउने पनि, कोही मुन्टो यस्तो दोब्र्याएर लाउने पनि रहेछन्, हेर्नुहोस् कोही सिधा भएर लाउने रहेछन्, कोही ओभरकोटको खल्तीमा हात हालेर फोटो खिचाएर लाउने रहेछन्, धेरै धेरै छन् नि, रङ रङका छन् नि।
ओभरकोट लाउने भनेपछि त अनि नेपाली काङ्ग्रेसकै जस्तो लाग्छ।
त्यस कारणले गर्दाखेरि यो पार्टी टुक्रिनेदेखि लिएर चाहिँ सरकार परिवर्तनसम्मका खेलहरू यसमा हुन सक्छन् एउटा। दोस्रो कुरा चाहिँ तपाईँले भनेको प्रश्नमा चाहिँ यसपालि केपी शर्मा ओलीले भीम रावल, बिन्दा पाण्डे र अर्को एकजना के उषा किरणलाई कारवाही गरेर नाङ्लो ठटाएर हात्ती तर्सा हो।
उषा किरण। नाङ्लो ठटाएर हात्ती तर्साएको
हात्ती तर्साएको भनेको भोलि तिमीहरू पनि जाउला है, पूर्व राष्ट्रपतिलाई बोक्न जाउला हो, जाने बित्तिकै हाल के हुन्छ, भीम रावल बनाइदिउँ, हिजो माधव नेपालले जस्तोको टङ्क कार्की बनाइदिउँ भन्थ्यो अरे क्या पहिला।
हो र?
हेर्नुहोस् हो त, कसैलाई उदाहरण दिनु पऱ्यो भने, कसैलाई चाहिँ तपाईँको कारवाही गर्नु पऱ्यो भने टङ्क कार्की थाहा छ, यस्तरी टङ्क कार्की बनाइदिउँ भन्दाखेरि माधव नेपालले होइन, आफू महासचिव हुँदाखेरि। अब अहिले चाहिँ भीम रावल बनाइदिउँ कि बिन्दा पाण्डे बनाइदिउँ, उषा किरण बनाइदिउँ भनेर त्यो चाहिँ हाम्रो नेपाली उखान नाङ्लो ठटाएर हात्ती तर्सा हो।
अनि भीमरावले पनि
तर मैले बुझेअनुसार विद्यादेवी भण्डारीको नेकपा एमालेमा 50% भन्दा बढी चाहिँ बाहुल्य भइसक्यो। हेर्नुहोस्, उनलाई अहिले त्यो किसिमको शक्ति प्राप्त भइसक्यो। कहाँको शक्ति मलाई त्यो थाहा छैन। भित्रभित्र यो 10 भाइ मध्येको 9 भाइ र एक दिदी पनि अहिले उतै छन्। अब विष्णु पौडेल र शङ्कर पोखरेलको गुट त प्रष्टै देखिहाल्यो होइन। अहिलेको प्रधानमन्त्रीज्यूले भन्दै हिँड्न परेको छ, शङ्कर पोखरेल र विष्णु पौडेललाई गर्ने व्यवहार मेरो एउटै छ, उहाँहरूको गुट छैन भनेर हिँड्न परेको छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र पनि उनी रक्षात्मक छन्, यता सरकारमा पनि उनी रक्षात्मक छन्। किन भन्दा शेरबहादुरज्यूलाई 2 वर्ष पछाडि मैले छोडिदिने हो, अब 18 महिना जति चान्चुन बाँकी होला भन्दै हिँड्न परेको छ। अन्तिम एक हप्ता पनि म उहाँलाई नै छोडिदिन्छु भन्न परेको छ। उहाँको र मेरो सहयात्रा 50 वर्षदेखिको भन्न परेको छ। हेर्नुहोस् त, बाँकी केही छ भन्नु बाँकी?
होइन, अब एक महिनामा नेपालको सरकार ढल्छ भनेको पनि झन्डै झन्डै अब एक महिना त पुग्ला, अब 10-12 दिन बाँकी होला होइन, 15 दिनै बाँकी होला, आधा महिना त भयो।
12 डिसेम्बरमा भने हो होइन?
आज झन्डै झन्डै छ कति हो, आज 28 डिसेम्बर भयो होइन,
हो।
अब 12 डिसेम्बर, अब 12 जनवरी आउँदा धेरै टाढा छैन सर, 15 दिन बाँकी होला, 15-20 दिन, 15-16 दिन।
अब उनीहरूले भनेको कुराको आधारमा त हामीले के भन्नु होइन।
त्यही त
फेरि एउटा चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिलाई केही न केहीको लठुवालाई हामीले किन मान्यता दिनु, किन त्यत्रो चाहिँ उसको कुरा गर्नु।
होइन, सुन्नुहोस् न, त्यो उनले बोल्नु अनि आरजु देउवाले गएर गर्न खोजेको ब्रिफिङ नसुन्नु, अनि उहाँले चाहिँ यस्तो भयो त्यस कारण हामी भनेर जुन स्पष्टीकरण दिन खोज्नु भएको थियो त्यसप्रति भारतले चासो नदिनु, कुनै पनि हाई प्रोफाइल अरू कुरा छोडिदिनुहोस् न, राखी बाँधेको हो विजय चौथाइवालाले समेत पनि भेटेन भन्ने कुरा पो अचम्म लाग्दो भयो त।
विजय चौथायाले हो भेटेनन्। अर्को एकजना चाहिँ बीजेपीको कहिले कहिलेको पुरानो हेर्नुहोस् नेता, नेपालको सिबी मैनाली भने जस्तो के हो, त्यस्तो टाइपको नेताले चाहिँ बल्ल बल्ल भेटिदिएछन् होइन। कहीँ नभएपछि त्यो यहाँको फुलको गुच्छा चाहिँ बनाएर राखेको र दूतावासमा त्यो ओइलिने भयो, त्यही भएर घराप्प त्यो भारतीय लहर सबै उनलाई चढाएर चाहिँ अनि आरजु राणा फर्किन् स्वास्थ्य उपचार भनेर होइन, मेदान्त कता एम्सतिर गएर उपचार गराएर उनी फर्किन् भनेर आयो। त्यस कारण यसले चाहिँ के देखिन्छ, फेरि अहिले के भन्न थाल्नु भएको छ प्रधानमन्त्रीज्यूले भन्दा, पहिला चाहिँ चिनबाट आउने बित्तिकै झापामा गएर छिट्टै भारत जान्छु म भन्नुभएको थियो,
पत्याउँदैनन् होला तर अब मेरो भन्नुभएको थियो।
छिट्टै जान्छु भन्नुभएको थियो। अनि अहिले हिजो अस्ति के भन्नु भन्दा बोलाए जाने नबोलाए किन जाने भन्न थाल्नु भएको छ अहिले। हेर्नुहोस्, नबोलाए नि हामी जान्छौँ, बोलाए जाने हो भन्नुभएको छ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उहाँ पाकिस्तान जाने रे, बङ्गलादेश, भुटान कता त जाने रे।
अहिले त आजै हो कि होइन, आजै हो कि हिजो उहाँले त के भन्छ, नेपाल त कसैसँग पनि नझुक्या हो होइन, हामी कुनै छिमेकीसँग डराउँछौँ भन्ने खालको पनि उहाँले आशय दिनुभएको छ।
आज त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा त्यो स्नातकोत्तर, स्नातक, एमफिल, पिएचडीले लाउने त्यो टोपी हुन्छ नि, हुन त उहाँ पनि 3पल्ट पिएचडी भएको मान्छे, उपाधि हो, तिनवटा कि चारवटा पिएचडी उपाधि पायो नि त होइन, तिनवटा कि चारवटा हो, एउटा चाहिँ इलिगल रहेछ, दुईवटा चाहिँ लिगल रहेछ।
तिनपल्ट, एउटा मात्रै होइन र? ए
अनि त्यो पाएको होइन, एउटा चाहिँ त्यो मुन जस्तो झुकाइदिएछ क्या, हेर्नु एकनाथ ढकाल लिएर गयो होला, लगाइदिएछ टोपी, त्यस्तो टोपी लगाएर उहाँले बोल्नु भएको छ, हामी चाहिँ कोहीसँग नझुकेको चाहिँ जाति हो, त्यस कारणले कोहीसँग झुक्दैन भनेर सन्देश दिन खोज्नु भयो होला।
ए
अब त्यही हो, अब चाहिँ अब उहाँले भन्न त अरूलाई भन्नुभएको छ झिँगाको शराबले डिँगा मर्दैन, अब हिन्दीमै चाहिँ उखान भन्नुभयो यो कमिलाको प्वाख फल्ला के के भनेर होइन। तर अब हेरौँ अब कसको चाहिँ प्वाख फल्ला।
हेर्दै जाउँ होइन।
अनि यसपालि अब गाला रातो पनि भएको छैन, गर्दन पनि बढाएको छैन, वनमा झन् म चाउरी परेको देख्छु, गर्दन पनि घट्या देख्छु होइन। अब त्यति चैन त शेरबहादुर देउवालाई पनि छैन अहिले। आरजु राणाको पनि एयरपोर्टको चाहिँ फेसियल एक्सप्रेसन देखियो आउँदाखेरिको, गगन थापा पनि त्यति चाहिँ जङ्गिन सकेनन्। हेर्नुहोस्, विश्वप्रकाशहरू कता हराए कता हराए ठेगान छैन। अब अहिले त हुँदाहुँदै हिजो रामहरि खतिवडाको म इन्टरभ्यू हेर्दै थिएँ, जीबी राईको बाउ पूर्व एमालेको वडा अध्यक्ष हो भन्न थाले उनले पनि।
अनि सहकारीमा मलाई पनि दुईपल्ट बोलायो, खाममा 5-5 हजार हाले भनिसके पछाडि त सहकारीकै पैसा खाने त चाहिँ रामरी खतिवडा रहेछ, रवि होइन रहेछ, रामरी रहेछ, सहकारीकै पैसा खाने त 5-5 हजार दुई पटक उनले पाए रे।
5-5 हजार, 5-5 हजार हालेर त्यही भएर पो अघि स्ट्याटस आइरहेको रहेछ।
हेर्नुहोस् 70 सालमा, आज हो र 70 सालमा हेर्नुहोस्। अनि जीबी राईको बाउ पूर्व वडा अध्यक्ष एमालेको भनिसके पछाडि त जीबी राई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो त।
हो र?
अनि जीबी राईको बाउ एमालेको पूर्व वडा अध्यक्ष, अनि रामरी खतिवडालाई चाहिँ तपाईँको हेलिकप्टर चढाएर लगाएर 5-5 हजार चाहिँ तपाईँको चाहिँ खाममा हालेर दिने भनिसके पछाडि त तपाईँ हामीले बुझिहाल्यौँ जीबी राईलाई कसले लुकाएको छ, किन रवि लामिछानेलाई डाम्न खोजे भन्ने कुरा अब बिस्तारै खुल्छ। मान्छेले सत्य कुरा बोल्छ क्या, प्रचण्डले कहिले कहिले बोल्छ नि सत्य कुरा फात्तै फुत्किन्छ क्या उहाँको। हेर्नुहोस्, तर पशुपतिनाथको देश हो, पशुपतिनाथको देशले भएको कारणले गर्दा सपना भयो भने मान्छेले सत्य कुरा बोल्छ क्या।
अनि के जीबी राई त अनि जीबी राई त नेपालतिरै छन् भन्ने पनि फेरि कहीँ कहीँ चल्न थालेको रहेछ सञ्जालतिर, के हो सर?
होइन, जीबी राई नेपालमा चाहिँ छँदै छैनन् होइन। त्यो चाहिँ किन नेपालमा भएको भए 12 भाइले लुकाए पनि अरू तपाईँहरू जस्तो सोसियल मिडियाले काँडा काँडा पत्ता लगाएर होइन
ए सर, प्रतीक थापा मगर 14 महिना हराएको यही देश होइन?
होइन यस्तो हो, त्यो त लुकायो, हराएको होइन, लुकाएको त्यो पनि।
आज अमला रोका मगर खोइ
अब हेर्नु त्यो लुकाएको हो, हराएको होइन।
सुन प्रकरणमा मुछिनु भएको जो दावा छिरिङ्गी के भन्ने थिए उनको श्रीमती अमला रोका मगर खोइ अस्ति विजय सरले के भन्नुभएको थाहा छ? भारतले सुपुर्दगी गरेको छ, कहाँ हुनुहुन्छ उहाँ, तपाईँहरू खोज्नुहोस् भन्नुभएको छ। त्यति इन्फर्मेसन उहाँले दिनुभयो होइन, त्यहाँदेखि फर्दर उहाँले बोल्न मान्नु भएन। खोइ सर, यही देश होइन?
यही देश हो।
अनि तपाईँले जीबी राई यहाँ छैनन्, अनि युट्युबरले खोजेर भेट्छ अहिले अमला रोका मगरलाई।
नेपाल सरकारले चाह्यो भने नि, तपाईँ मान्नुहुन्छ नेपाल सरकार चाह्यो भने खोलाको बगरमा मध्यरातमा लुकाएर राखेको सियो पनि पत्ता लगाएर ल्याउँछ।
ल
तर चाहेन भने ठमठमले हिँडिरहेको मान्छे पनि अनदेखा गरेर ऊ अञ्जना कोइराला जस्तो अब घरमै छैन रे। हेर्नुहोस्, मेरो श्रीमती जङ्गल गएर घरमै होला नि भनेको छ, नेपाल प्रहरीले फरार सूचीमा राखेको थियो। के गर्नुहुन्छ तपाईँ?
त्यही त एउटा कुरा नि सर, अब हामीले चाहिँ खास रुल अफ लकै लागि नै बोलिरहेको, यसो हेर्दाखेरि हाम्रो सङ्घर्ष रुल अफ लको लागि नै हो जस्तो लाग्छ होइन। सहकारीमा रवि लामिछाने दोषी छन् भने उनले उन्मुक्ति पाउनुपर्छ भन्ने कहीँ कतै पनि भनेको होइन, दोषी छन् भने कराब्जा पारे हुन्छ। तर जहिले पनि यो देशमा के भयो भने दुईवटा कानुन भयो क्या, शासकलाई एउटा होइन, जनतालाई फरक भयो क्या। आज रवि लामिछानेको सन्दर्भमा पनि लगभग लगभग दुईवटा कानुन जस्तो भयो भन्ने कुरा आयो क्या। अब हेर्नुहोस् है, चेक काटेकै आधारमा सहकारीको ऋण तिर्नको लागि चेक काटेको आधारमा रवि लामिछानेलाई अहिले दोषी अरे क्या। त्यो सहकारीबाट पैसा लिएको उनले देखेन, नक्कली खाता खडा गरेको चाहिँ तपाईँको आधार उनीहरूले देखाए, अनि त्यसमै चाहिँ तपाईँको ब्याज तिर्नको लागि सहकारी उनकै हस्ताक्षरमा काटेको भन्ने कुरा आएन। अनि सहकारीको ऋण त धनराज गुरुङले पनि तिर्यो नि सर, चेक काटेर तिर्यो भने चारवटा मन्त्री हुँदा उनलाई त कराब ज्याप पार्नु पनि भएन।
हो, अनि मन्त्री हुँदा, बालवाला मन्त्री हुँदाखेरि अनि 14-14 लाखको
अनि यत्रो वरिष्ठ अधिवक्ताहरू बोल्छन् चेक काटेको आधारमा त उनी दोषी भइसक्यो भन्छन्, अनि धनराज गुरुङको सन्दर्भमा चाहिँ फेरि चुइक्क बोल्दैनन्।
बोल्दैन। हेर्नु, तपाईँ हामीले सम्म जीबी राईको नाम लिइरहेछौँ, नत्र भने जीबी राईको नाम लिन पनि छोडिसक्यो यहाँ।
यो के भएको सर? यो मतलब
हेर्नुहोस्, कुर्नु भएन। धनराज गुरुङको त परे जाओस्, ऊ चाहिँ एमालेकै नेता सूर्यदर्शन सहकारीबाट 8 लाख र 7 लाख उहाँले नै ल्याएर रहेछ, के पहाडी हो। हेर्नुहोस्, उहाँलाई पनि छैन होइन।
15 लाख
त्यस कारणले गर्दाखेरि यहाँ कारवाही कस्तोलाई हुन्छ भन्दा प्रतिपक्षलाई, जसले भ्रष्टाचारको विरुद्धमा वकालत गर्यो, तपाईँहरू जस्तै म पनि मिल्न आएँ है भने भए रवि लामिछानेलाई काँडाले पनि कोतर्थेन।
होइन, प्रतिपक्ष
तर तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिमा आएर तपाईँहरूले भ्रष्टाचार गरेर देश लुट्नुभयो, म देश र जनताको लागि आएँ भनेकै कारणले गर्दा रवि लामिछानेमाथि परिचित भयो। तर म के देख्छु भन्दा,
सुन्नु न, प्रतिपक्षलाई नै कारबाही कहाँ भएर सर? दिपेश पुन स्वर्णलक्ष्मीबाट पनि ऋण लिएका छन् भनेर अस्ति मैले तपाईँलाई भनिसकेँ। सुप्रिममा त उनी सचिव नै होइन, अब यता यो के अरे सूर्यदर्शनमा त माग दाबी नै गरेको छ, तर पक्राउ परेको छ नि त अहिलेसम्म।
अनि माओवादी प्रतिपक्ष हो र भने त मलाई प्रतिपक्ष जस्तो लाग्छ।
हो, यही कुरा बुझाइदिनुहोस् न। यो
अनि कहाँ माओवादी प्रतिपक्ष हो त?
तिनवटा दल
उहाँहरूको अलिखित सहमति छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको अलिखित सहमति के छ भन्दा हामी तिनैजनाले तिनजनालाई कारवाही गर्न चाहिँ हुँदैन है। हेर्नुहोस्, त्यो अलिखित सहमति छ, त्यो अलिखित सहमतिको कार्यान्वयन गरे हो, कारवाही नगरे होइन। त्यो सहमतिको कार्यान्वयन चाहिँ नगरेको। हेर्नुहोस्, त्यो सहमतिको कार्यान्वयन गरे भनौँ न।
त्यही त होइन, नत्र त पक्राउ पर्नु पर्ने हो।
त्यस कारणले गर्दा अनि यही सन्दर्भमा पनि त खोइ त्यो गगन थापाले फलानुले यस्तो ल्याएको देखाइदियो भने त भनेन नि।
त्यो फरारको सूची
हेर्नुहोस्, भने त गगन थापाले पनि भनेन।
कहाँ भनेकै छैन नि।
हेर्नुहोस्, धनराज गुरुङको विषयमा भनेनन्, अञ्जना कोइरालाको विषयमा भनेनन्, दायाँको हो कि बायाँको होस्, हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ आफ्नो हो कि अर्को होस्, कसैलाई पनि छोड्दैन भने होइन, गिरिबन्धुको खै होस् होइन, गिरिबन्धु खै कहाँ के भने होइन, खै त आज
दाजुको हो कि भाउजूको होस्, त्यो गिरिबन्धु खोइ भन्ने विश्वप्रकाश शर्माजीलाई लाज लाग्दैन होला भने आजकल गिरी के सहकारी बन्धु भन्ने तिनी होइनन्।
अनि हो त। अब के भन्ने,
अनि गिरिबन्धुको कुरा अहिले उठाउनु पर्दैन।
अब कहाँ उठ्छ त त्यो कुरा? त्यो कुरा उठ्छ भनेर त संसदै छलेर हिँडिरहेको छ सरकार।
अनि अर्को इन्ट्रेस्ट,
सभामुखले भनिसक्नुभयो सरकार संसद छलेर हिँड्यो भनेर। हेर्नुहोस् त्यत्रा विधेयकहरू बाँकी छ, सब चाहिँ सल्टाउनु पर्ने छ।
अनि सभामुख र यो फेरि पार्टीको कुरा चाहिँ के हो सर? एमालेको उहाँ सभामुख होइन, अनि उहाँ फेरि सरकारले संसद चल्यो संसद चल्यो भन्नुहुन्छ, कुन दिन उहाँ पनि
होइन, यो त के भने उहाँले यसो चाहिँ तपिटे जस्तो गर म रुवा जस्तो गर्छु भने मात्रै हो, बाध्यतात्मक परिस्थिति हो नि त्यो त।
होइन। त्यो तपाईँले भन्नु होइन, त्यो तपाईँले सुरुदेखि भन्थ्यो नि, त्यो महाकाली सन्धि गर्दाखेरि तिरेको गुण अहिले लगाइदियो भारतले भन्नुहुन्थ्यो, त्यही भएर उहाँले उता उता ढल्क्यो कि पो फिल भयो भने त।
अनि त्यो अब त्यो ढल्केको पनि होइन, कहाँ ढल्के र भने होइन, त्यो त उहाँले भूमि के हो त, त्यति बोल्नै पऱ्यो नि, त्यति त बोल्नै पऱ्यो होइन।
होइन, त्यति प्रेसर त गर्नु नमिल्ने, प्रेसर गरे गरे हुनुहुन्छ उहाँ। तैपनि पार्टीको भएपछि बोल्छन् सर, यहाँ
यस्तो छ, पार्टीको भयो भन्ने नबोलेको पनि छ, हेर्नुहोस् बोलेको पनि छ नबोलेको पनि छ, पार्टीको भएकै कारणले बोलेको पनि छ दमदा ढुङ्गानाहरू, हेर्नुहोस् हो
पार्टीको भएपछि बोल्छन्, तपाईँले देख्नु भएको छ त होइन? त्यो सूचना टास्क नगरिदिएर तपाईँको उसले चाहिँ के अरे सापकोटाले
हो त, जे पनि हुन्छ हेर्नुहोस् यो देशमा।
पार्टी विभाजन गराइदिए होइन?
अनि त्यस कारणले गर्दाखेरि यहाँ हुन्छ यस्ता चिजहरू। अनि हेर्नु रवि लामिछानेज्यूको निलम्बन गरेर के गरेको थियो फेरि सभामुखले? जे भने त्यही माने आयो नि त, निलम्बन गर्नुपर्ने आवश्यकता थियो अहिले तत्कालै।
त्यही त, खोइ के हो के हो अलि राजनीति।
तर अब भोलि आइतबार छ, रविबार हो क्या भोलि, हेर्नुहोस्
सुन्नु ठिक छ, त्यहाँ आउँला। इन्ट्रेस्टिङ चाहिँ के भने नि, पहिला गगन भनौँ न नेपाली काङ्ग्रेस भर्सेस रासोपा थियो कि, काङ्ग्रेसले निरन्तर रविलाई खेदेको खेदै गर्यो। त्यस पछाडि गगन पर्सनल्ली उत्रिनु भयो, विश्वप्रकाशजी पनि पर्सनल्ली उत्रिनु भयो भर्सेस रवि होइन। त्यस पछाडि रविले त पब्लिकली पनि बोल्नुभयो, कसैको राजनीति जोगाउनको लागि म बलिको बोको बन्दिनँ, बन्दै बन्दिनँ भनेर उहाँले भन्नुभयो। तर पनि अब सरकार ढल्यो, यो त्यो भयो होइन, रवि पक्राउ पर्नुभयो। अहिले सबैभन्दा बेसी आलोचना रविको कसैले गरिरहेछ भने एमाले जनले गरिरहेछन्। काङ्ग्रेस चुप लागेर रमिता हेरेर बसिरहेछ। यो चाहिँ के मैले नबुझेँ सर।
काङ्ग्रेसले चाहिँ अहिले केपी शर्मा ओलीको काँधमा बन्दुक राखेर पड्काइरहेछ, उसलाई रमाइलो लागिरहेछ अहिले। हेर्नुहोस् आफ्नो लोकप्रियता घटेन, अस्ति उपनिर्वाचनले पनि देखायो होइन, एमालेको लोकप्रियता कहाँबाट कहाँ पुग्यो, अझै भीमरावल काण्डले के हुने हो, बिन्दा पाण्डे र उषा किरणको काण्डले के हुने भयो, एमाले झन् सब निराश छन् अहिले। उता विद्या भण्डारीको इन्ट्री चाहिँ तपाईँको धमाकेदार हुनेवाला छ, त्यो पनि छ एउटा पक्ष भयो। अर्को चाहिँ अब सरकार नेतृत्व एमाले गरेको छ होइन, अब सार्वजनिक कार्यक्रममा ओली नै भन्दै हिँड्नु भएको छ ठगका ठग भनेर, जे जे छ चाहिँ तपाईँको चाहिँ हामी रमिता हेरौँ न, हामीलाई त सिद्ध्याउनु पऱ्यो, कम्युनिस्ट हो हेर्नुहोस्। त्यही भएर नेपाली काङ्ग्रेस अहिले चुपचाप लाएर कानमा तेल हालेर उसले हिजो आगो सल्काइदियो हेर्नुहोस्। अब त्यो आगो फुक्ने काम चाहिँ कसले गरेको छ भन्दा एमाले गरेको छ, ऊ चुपचाप तापेर बसेको छ।
होइन, पर्सनल्ली उत्रिरहनु भएको छ कि केही नेताहरू सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, सेयर पनि गरिरहनु भएको छ, छक्क परिरहेको छु कि म।
हो हो
अनि अर्को कुरा चाहिँ जस्तो अघि मैले कानुनको कुरा गर्दाखेरि नि, रवि लामिछानेमाथि अनुसन्धान हुँदाखेरि निकिता पौडेललाई समेत विपक्षी बनाएर सम्पत्ति जफतको लागि चाहिँ अभियोजन गरिएको छ। अनि अञ्जला कोइरालाको लागि चाहिँ तपाईँको मुद्दा चल्दाखेरि ऋषिकेश पोखरेलको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दैन।
पर्दैन, किन पर्यो, सत्तापक्ष भइसकेर पर्छ।
र एउटा कुरा त्यो, अर्को त्यहाँ चाहिँ फेरि सङ्गठित अपराध लागेन छ, त्यहाँ चाहिँ पुराना सबै तपाईँको अध्यक्षहरूलाई मुद्दा हालिएको छ होइन, कोही पक्राउ पनि पर्दैनन्, त्यहाँ सङ्गठित अपराध पनि छैन, सम्पत्ति शुद्धिकरण पनि छैन। अनि त्यति मात्रै हो र भने त्यो अर्को यो भरत महर्जन सुमेरुवाला, तिनलाई सङ्गठित अपराध खोइ, सम्पत्ति शुद्धिकरण खोइ त।
सुमेरुवाला अब हेर्नुहोस् यहाँ
अनि त्यसमा चाहिँ तपाईँको उनी एकललाई मात्रै चाहिँ तपाईँको प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ, जबकि उनको 27वटा कतिवटा कम्पनीमा चाहिँ लगानी रहेछ।
हो, ल हेर्नुहोस्, अब हेर्नुहोस् है, सत्ता पक्षलाई एउटा कानुन छ, प्रतिपक्षलाई एउटा कानुन छ। हेर्नुहोस् अब यहाँ जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध होइन भनेर चाहिँ सहकारी ठगी भनेर भनियो, त्यसै गरी भरत त्यो महर्जन त झन् सहकारीको अध्यक्ष नै हो। यदि भरत महर्जनलाई सहकारी ठगी मात्रैको मुद्दा लगाउनु पर्थ्यो भने जीबी राईलाई मात्रै सहकारी ठगी लगाउनु पर्थ्यो, रवि लामिछाने यहाँ कसरी जोडिए हेर्नुहोस्।
त्यही त,
जबकि भरत महर्जनको त त्यो सञ्चालक समितिको अरूलाई पनि कसैलाई छुवा छैन हेर्नुहोस्, त्यो लोन सोन दिनेहरू यताउता कसैलाई पनि हेर्नु, कसैलाई पनि छुवा छैन, नदिने नदिने भनिसके पछाडि यो सबै षड्यन्त्र हो, सत्ता पक्षले कानुनमाथि धावा बोलेको कुरा हो।
कसैलाई भने नलिने नदिने। अनि त्यति मात्रै हो र, त्यति मात्रै हो र भनेर सहकारी
अनि यता रवि लामिछाने प्रकरणमा निकितालाई सुद्धा डाम्न खोज्ने, उता अञ्जना कोइरालाको पनि त श्रीमान होला नि ऋषिकेश पोखरेल,
अनि ज्योति गुरुङको पनि त ल्याउनु पर्यो, श्रीमानको ल्याउनु पर्यो हो त।
अनि श्रीमान होइन धनराज गुरुङ, अनि धनराज गुरुङ होइन, अनि उहाँलाई चाहिँ किन चाहिँ तपाईँ नहुने हो भनिसके पछाडि त
उहाँको अकाउन्टमा कहाँबाट आयो? मिनबहादुरले कुन चेकबाट चाहिँ दिएछन् होइन, मिनबहादुरले कुन चेकबाट चाहिँ दिएछन् त्यो ऋण?
अनि यिनीहरूले त्यो हो
त्यो ऋण नि मिनबहादुरले कुन चेकबाट दिएछन्, कुन ब्याङ्कको चेकबाट दिएछन्, त्यो पनि आउनु पर्यो नि सर।
त्यो चेक पनि ल्याउनु पऱ्यो नि हो, त्यो चेक पनि त बाह्र भागमा अगाडि छापिन पऱ्यो क्या बेला न्युज भनेर।
जनताले चाहिँ हेर्न पाउनु परेन। त्यही त, मिनबहादुर गुरुङले दिएका थिए लोन भनेर चाहिँ छापिने बाह्र भाइकोमा, अनि कुन चाहिँ नि ब्याङ्कको चेक मार्फत दिएको त्यो पनि त आउनु पऱ्यो नि त। उनको पनि त सर आउनु परेन।
हो, त्यस कारणले गर्दा दुई थरी कानुन छ यो देशमा। त्यही भएर चाहिँ बालेन शाहले बेला बेला भन्छन् नि, टुच्च टुच्च दिन्छन् नि हो, हिजो पनि मजाले दिए।
हिजो पनि दिएछन्।
हेर्नुहोस् तिनकुनेको जग्गाको मुआब्जाको विषयमा फेरि त्यसको कथा फेरि चाहिँ तपाईँको चाहिँ पुरानो कथा छ। हेर्नुहोस्,
त्यसको कथा अलिक फरक छ, खोइ बालन सरले कसरी बोल्नुभयो होइन।
होइन, त्यसको कथा चाहिँ फरक होइन। त्यसको कथा के छ भन्दा तपाईँलाई म भन्छु, मैले जाने अनुसार चाहिँ 2031 सालको जेठको 14 गते हेर्नुहोस्, त्यो चाहिँ तिनकुनेको जग्गा 53 रोपनी जग्गा पञ्चायत स्मारक बनाउन भनेर त्यति बेलाको श्री 5को सरकारले हेर्नुहोस् त्यो चाहिँ हडपेको जनताकै जग्गा हो त्यो। अनि 52 सालमा गएर त्यो जग्गालाई चाहिँ राजपत्रमा पनि राखेको। हेर्नुहोस्, 59 सालमा गएर नेपाल सरकार सडक विभाग यिनीहरूको नाममा गरेर चाहिँ त्यहाँ मुआब्जा दिने भन्ने कुरा भएको। हेर्नुहोस् है। अनि 64देखि 66 सालसम्म 2 वर्षको बिचमा प्रति रोपनी 50,16,000, हेर्नुहोस्, ए 20,000, 50,20,000 चाहिँ मूल्याङ्कन गरेर 21 रोपनीवालाहरूले चाहिँ मुआब्जा लिए। हेर्नुहोस् है। अनि बाँकी केही जग्गा चाहिँ एयरपोर्ट अन्तर्गतको थियो, त्यो 53 मध्ये 25 रोपनीवालाले चाहिँ मुआब्जा लिएनन्। हेर्नुहोस्, हामी यो 50 लाख रोपनीको 50 लाख भनेको त चाहिँ तपाईँको चाहिँ धेरै कम हो। हेर्नुहोस्, अब अहिले त्यो आनाको 2 करोड होला तिनकुने जग्गा, अनि हेर्नु 1.5-2 करोड त होला।
2 करोड 2 करोडमा कहाँ पाइन्छ त्यस्तो जग्गा?
त्यस कारणले गर्दाखेरि त्यो कथा त्यो हो। अब अहिले जस्तै गणतन्त्र आएपछि गणतन्त्र स्मारक भनेर बनायो नि नारायणीभित्र, त्यो चाहिँ पञ्चायत स्मारकको लागि सरकारले लिएको भन्ने मैले बुझेको। हेर्नुहोस्, अब त्यो जो 25 रोपनीवाला जग्गा भएका त्यो जनताहरू छ, त्यति बेला चाहिँ नेपाल सरकारले महानगरपालिकालाई 15 करोड पैसा चाहिँ मुआब्जा तिर्नु भनेर होइन चाहिँ पठाएको, तर महानगरपालिकाले 10 करोड 60 लाख चाहिँ मुआब्जा दियो। अब त्यो बाँकी रहेको 4 करोड 40 लाख कहाँ गयो ठेगान भएन, पछि चाहिँ महानगरपालिकाले फिर्ता गर्यो भनेर पनि आएको थियो होइन। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ खेला अर्कै छ, केही सार्वजनिक जग्गा पनि हो। 25 र 21 भनेको 45 46 रोपनी व्यक्तिको जग्गा, 4 3 7 रोपनी चाहिँ सार्वजनिक जग्गा हो त्यो। हेर्नुहोस्, त्यो न त्यहाँ पञ्चायत स्मारक बन्यो, न जनताले चाहिँ त्यहाँ आफ्नो जग्गा उपभोग गर्न पाए। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ 53 रोपनी पनि जग्गा बाँकी छ कि छैन अब अहिले होइन। किन भन्दा त्यो भक्तपुरको सिर्जना नगरमा त्यो 99 रोपनी जग्गा छ नि, त्यो ठुलो एरिया नेपाल ट्रस्टको, त्यो रानी ऐश्वर्यको नामको जग्गा हो।
नेपाल ट्रस्टको
त्यति बेला ऐश्वर्यको नाममा थियो 99 रोपनी जग्गा। 5-6 वर्ष अगाडि एउटा व्यापारिक समूहले कर्याप्पै त्यो खान खोजेको थियो, कर्याप्पै।
अहिले त नगरपालिकाले लिइदियो।
हेर्नुहोस्, त्यस पछाडि नारायणमान विजय जिउँदो थियो र उनले त्यहाँ पर्खाल लगाइदिए। हेर्नुहोस्, यो खान खोज्यो भने थाहा पाउने बित्तिकै फेरि कम्युनिस्टकै प्रधानमन्त्री थियो। हेर्नुहोस्, त्यति बेला हेर्नुहोस् व्यापारीको नजिक भएकै प्रधानमन्त्री थिए, चाहिँ तपाईँको चाहिँ ठुला ठुला व्यापारीहरूको नजिक भएका, उनले त्यो कर्याप्पै दिन खोजिसकेका थिए, विजयले त्यो बचाए 99 रोपनी जग्गा। अब यो तिनकुनेको जग्गाको कुरा पनि त्यही हो, पञ्चायत स्मारक बनाउनको निमित्त सरकारले जफत गरेको, तर अब सरकारले के गर्यो भन्दा बालेन शाहले हिजो भने जस्तै जनताको जग्गा लुट्यो। हेर्नुहोस्, लुटेकै हो नि यो त। अब अहिले त्यो जग्गावालाहरू धेरै सुकुम्बासी छन्, धेरै सुकुम्बासी छन्। हेर्नुहोस्, त्यो जडीबुटीतिर, कोटेश्वरतिर होइन, कपडा पसलदेखि लिएर विभिन्न पसल राखेर चाहिँ एउटा सटर लिएर बसेका छन्।
होइन, त्यो बाटो छेउमा त धेरैजना सुकुम्बासी भयो नि।
अब हेर्नु त, कसैलाई त्यो निन्द्रा पर्छ? तिनकुनेको त्यत्रो आफ्नो जग्गा, रोपनीको रोपनी जग्गा यसो ठुलो ठुलो हेर्दै त्यही बाटो चाहिँ गाडीको झ्यालबाट हेर्दै अनि चाहिँ गएर आफ्नो चाहिँ यत्रो कोठेरीमा सुत्नु पर्दा कसलाई निन्द्रा पर्छ भन्नु त? त्यो बालेन शाहले भने सही कुरा हो।
ठिकै छ, यो विषयमा त अलिकति हामी उनी गरौँ न। त्यही पनि बालेन शाहले धेरै पछाडि चाहिँ दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ अथवा यो काम तुरन्त
अनि 31 सालको कुरा त 51 वर्ष भइसक्यो, बालेन शाह 34 वर्ष, अहिले 51 वर्ष पुरानो कुरा हो नि।
त्यही त।
कमसेकम उनले तथ्यको आधारमा बोल्दै अस्ति सिंहदरबारको वैद्यखानाको कुरा गर्यो बालेन शाहले, वैद्यखाना हेरे हुन्छ देश कसरी चलेको छ, देश कस्तो अवस्थामा छ भनिसके पछाडि एकपल्ट फेरि जनताले सोच्न बाध्य भयो, साँच्चै हो।
त्यो त अलि अगाडि नै
हेर्नुहोस्, मेडिसिटी त्यसरी चल्ने, वीर हस्पिटल नचल्ने किन हो किन भन्नुहोस् त?
हो त।
सत्य कुरा हो नि यो त। त्यसमा त बालेन शाहले जहाँ गएर जसरी चाहिँ उनले अभिव्यक्ति दिएका छन्, उनले थ्रुली अध्ययन गरेरै दिएका छन्। यो विषयमा पनि अध्ययनै गरेर रहेछन्।
अनि त्यो त महानगरपालिकाभित्रको कुरा हो, त्यो उनले अध्ययन नगरिकन बोले भन्ने त मलाई लाग्दैन। अर्को एउटा कुरा चाहिँ रविको सन्दर्भमा मैले यहाँ जोड्ने मन लाग्यो कि सर, आइएमई सहकारीबाट पैसा आएको छ गोर्खा मिडियामा भनेको थियो, आइएमई सहकारी विरुद्ध मुद्दा अभियोजन छैन, एउटा कुरा त्यो भयो। अनि त्यही सहकारीबाट चाहिँ तपाईँको जीबी राईकै सहकारीहरू मार्फत, अब कुन सहकारी थाहा छैन, उनले एपी1मा लगानी गरे भनेको छ, एपी1 टेलिभिजनमा। एपी1 टेलिभिजनले विज्ञप्ति पनि जारी गर्यो, तर प्रतिवेदनमा त स्पष्ट लेखा छ कि कसैले प्रतिवेदन न हुन त यो नेपालमा सबै कसैले पढ्दै नपढ्ने रहेछन्, प्रतिवेदनमा स्पष्ट लेखेकै छ एपी1 टेलिभिजनमा पनि लगानी गरेर चाहिँ उपाध्यक्ष बनेको भन्ने कुरा, कि त्यो होइन भन्नु पऱ्यो, प्रतिवेदन सच्याउनु पऱ्यो, होइन भने त एपी1लाई पनि त बयानको लागि बोलाउनु पर्छ होला।
हो।
त्यो त मैले यो कुराहरू चाहिँ बुझिनँ कि सर, यो अलिक छानी छानी भयो क्या।
अब यस्तो हो, यो प्रतिवेदन पनि एक पाखे छ।
छैन एक पाखे, त्यहाँ नाम त्यत्रो लेखा छ।
मैले भनेको प्रतिवेदन अनुसार त प्रतिवेदनको सभापति जो बनाए समितिका सदस्य सभापतिले पनि फलान फलान टेलिभिजनमा पनि छ, उहाँलाई नै कारवाही हुनुपर्छ भन्नु पर्दैन, त्यो पनि एक पाखे छ, एउटालाई मात्रै कारवाही गर्ने हिसाबले। त्यसमा त एक थान रवि लामिछानेको राजनीति भविष्य समाप्त गर्नको निमित्त बनेको प्रतिवेदन हो त्यो। होइन भने 6वटा प्रतिवेदन योभन्दा अगाडि तयार भयो, त्यो प्रतिवेदन किन उठेन, किन चाहिँ त खुलेन? एउटा अर्को कुरा, तपाईँ के कुरामा विश्वस्त हुनुहोस् भन्दा यदि अदालतभित्र राजनीतिक बाछिटा छिरेन भने चाहिँ एउटै कारणले रवि लामिछाने साधारण तारिकमा रिहा हुन्छन्। त्यो भनेको सङ्घीय संसदमा नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण संसदीय समितिमा पनि देखाउन सकेनन्, सङ्घीय संसदको रेकर्डमा पनि देखाउन सकेनन्, प्रहरीले चाहिँ बयान लिइरहँदा पनि देखाउन सकेनन्, अदालतमा 2 दिन चाहिँ तपाईँको चाहिँ न्यायाधीशको रोबरमा माननीय रवि लामिछानेज्यूको बयान भयो हिजो र अस्ति, त्यहाँ पनि उनी गएर देखाउन सकेनन्। बयान देखाउनलाई लेखनाथ जान पर्ने, पोखराको लेखनाथ जान पर्ने गगन थापा भारतको लखनऊ पुगे भनिसके पछाडि यही बलियो आधारमा चाहिँ रवि लामिछाने साधारण तारिकमा हिरासत मुक्त हुन्छन्।
आशा गरौँ होइन, अब न्याय तपाईँको
मैले अहिले त्यही भएर मैले पटक पटक भनेको कि न्यायालयमा राजनीतिक बाछिटा छिरेन भने
अब लिगल जुरिडिक्सनभित्र गइसकेको कुरामा होइन, अब हामीले यही होला भनेर त गर्न मिल्दैन।
हो। त्यस कारण हामीले के भन्छौँ भन्दा सम्मानित अदालतले गरेको निर्णय हामी मान्छौँ। अदालतको निर्णय अनुसार माननीय रवि लामिछानेज्यूलाई चाहिँ हिरासतमा लगियो। उनले भने अदालतले गरेको कुरामा चाहिँ म सहयोग गर्न तयार छु, यो त छँदैछ त। तर अदालत पनि कस्तो छ भन्ने कुरा त फेरि पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ।
बिचरा चिसो छिडीमा लगेर सुताइदियो नि त भरतबाला, अहिलेसम्म न समाचार आउँछ न केही आउँछ है, केही आएन है।
होइन, के आएन उहाँको विषयमा चाहिँ भेट्न पनि जानुपर्ने कहाँ हो, भेट्न जानुपर्ने,
त्यही त केही थाहा छैन। भेट म बुझ्छु भन्नुभएको थियो, म पनि हस्पिटलमा बिजी भएँ होइन। कस्तो एकचोटि चाहिँ भेट्न चाहिँ जानुपर्ने होइन।
अनि भेट्न चाहिँ जानुपर्ने, एकचोटि भेट्न जानुपर्छ हामी, तपाईँ भोलि बुझ्नु होइन के कस्तो भइरहेछ।
त्यो मैले हिजो उहाँको स्टाफलाई फोन त गरेको थिएँ,
किन भन्दा उहाँको मुद्दा चाहिँ ओझेलमा पऱ्यो के,
त्यही त उहाँलाई सुताइदियो गएर।
अनि उहाँलाई के भइरहेछ भन्ने कुरा समाचार बन्नुपर्छ नि, कमसेकम समाचार पनि बनेन। किन भन्दा देशको पहिलो भ्रष्टाचार विरोधी अभियन्ता त्रिभुवन विश्वविद्यालयमा एन्टी करप्सन चाहिँ तपाईँको चाहिँ त्यो सब्जेक्ट हाल्न सफल भएको व्यक्ति, विभिन्न पुस्तक लेखेर चाहिँ राज्यले सम्मान गरेको व्यक्ति हो उहाँ।
उहाँको एन्टी करप्टोलोजी भन्ने जुन पुस्तक छ त्यो त यति धेरै भाषामा चाहिँ तपाईँको अनुवादित भएको छ होइन।
हो, त्यस कारणले गर्दाखेरि उहाँले भक्तपुरदेखि लिएर नेपालका धेरै सहरहरूको विषयमा पुस्तक लेख्नु भएको छ होइन। यो सबै हेर्दाखेरि उहाँले राष्ट्रलाई गरेको योगदानलाई हामीले बिर्सिन हुँदैन।
तर यस्तै हो नेपाल
एकपटक हामी भेट्न जानुपर्छ उहाँलाई। त्यस कारणले गर्दाखेरि अब अझै उहाँ त के पुरुष, मैले युग पुरुष, अनि युग पुरुष जस्तो मान्छेलाई यसरी चाहिँ युगले भुल्ने गरी राख्न हुँदैन यसरी हिरासतमा।
युग पुरुष।
मलाई जहाँसम्म लाग्छ यो समाचारै नयाँअनुसार चाहिँ उहाँको मुद्दा कमजोर भयो कि उहाँको चाहिँ केही त्यहाँ कसुरहरू नदेखिएको जस्तो लाग्छ। यो विषयमा पनि हामीले उहाँलाई अब यहाँबाट म धाएर रवि लामिछानेको सन्दर्भमा चाहिँ पोखरा गएर चाहिँ धाएर उनको विषयमा बुझेर आउन सक्ने मान्छेले भोलि भरत बाला पनि भेट्न जानुपर्छ हामी।
उहाँले हालेको मुद्दा विचाराधीन छ। ल न यो चाहिँ मिलाउनुहोस् है सर। म अन्तिममा एउटा कुरा जोड्छु ल, मैले थाहा पाएँ नि सर, यो हङकङबाट सुन किन आउँछ होइन, दुबईबाट सुन फुत्त फुत्त झर्छ क्या, कहिले 100 केजी भन्छन्, कहिले 150 केजी भन्छन्, कहिले कति क्विन्टल, 30 क्विन्टल, कति क्विन्टल एकचोटि आएको
33।
33 क्विन्टल भन्छन्, कहिले 61 केजी भन्छन् होइन। यो फुत्त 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 सुन आइरहेको होइन, अनि कसरी आउँछ? त्यहाँ सुनको खानी छ कि त्यहाँ पैसा पर्दैन कि जस्तो लाग्छ क्या होइन, कि अब त्यहाँ खानी सानी भयो भने त यसो निकाल्यो पठाइदिनु त होला नि होइन, पैसा तिर्नुपर्ने होला। अनि नेपालमा ल्याउने हो भने त यहाँबाट पैसा त्यहाँ लानु पर्ला, अनि राष्ट्र ब्याङ्कले त्यहाँ पैसा लानको लागि त फेरि अनुमति दिँदैन सुन किन्नलाई होइन। अब कोही एलसी सेल्सी यताउता फ्रड गरेर पनि ल्याउलान् होइन। तर के रहेछ भन्दा वाइट बडीको सन्दर्भमा अमेरिकाको अदालतमा जुन फैसला भयो, एआर कोर्प र दिनेश शर्मा भन्ने नेपाली मूलका बेलायती नागरिक विरुद्ध जुन फैसला भयो नि, त्यो फैसला हेर्दाखेरि चाहिँ के भन्छ छर्लङ्ग भयो कि। हेर्नुहोस् त, दुईवटा वाइट बडी, नागरिक लगानी कोष र सञ्चय कोषबाट 36 अर्ब रुपियाँ नेपाली जनताको सञ्चित पैसा, यहाँ 9 अर्ब चाहिँ तपाईँको कहाँबाट ल्यायो भने चाइनाबाट ल्यायो भन्दा यहाँ हाई हाई हुन्छ, ओहो। अनि $500 मिलियन एमसिसीले दिँदाखेरि ओहो पैसा छैन, पैसा ल्याउनुपर्छ, हामी अमेरिकाबाट पनि मागौँ, चाइनाबाट पनि मागौँ, भारतबाट पनि मागौँ। तर नेपाली जनताको $215 मिलियन नेपाली जनताको, हेर्नुहोस् है, त्यो पैसाको ट्रान्ज्याक्सन कसरी गरेका रहेछन् भने अमेरिकाको कम्पनीसम्म जहाज किन्ने सम्झौता, त्यो कम्पनीले जर्मनको कम्पनीसँग जहाज किन्ने सम्झौता, जर्मनले लिजमा जहाज जो दिन्छ त्यो किन्नु पर्थ्यो के भने आइफोन तपाईँले र मैले किन्नु पऱ्यो भने आइफोनको त अथोराइज रिटेलरबाट किन्नु पऱ्यो होइन, एयरबस किन्नु पर्ने, एयरबस भन्ने कम्पनी छ, तर किन्यो अमेरिकाको एआर कोर्पसँग। अमेरिकाको एआर कोर्पले कोसँग किन्यो भन्दाखेरि जर्मनको अर्को एउटा उसँग किन्यो, जिएसी भन्ने केसँग किन्यो।
बिचौलिया, अर्को बिचौलियासँग।
अब पैसा कसरी दियो भन्दाखेरि यहाँबाट पैसा पठाउनु पर्ने नेपाल सरकारले पैसा पठाउँछ चाहिँ आयरल्यान्डमा भएको एउटा स्पेसल पर्पज भेहिकल भनेर उनले बनाउँदो रहेछन्। यो एउटा डिल फाइनल गर्नको लागि मात्रै खोलेको एउटा कम्पनीलाई चाहिँ त्यहाँ पैसा पठाउँदो रहेछ। अनि त्यो पैसाले फेरि तपाईँको हङकङमा अर्को खोलेको सब्सिडरी जसको मालिक चाहिँ नेपाली छ, उसको नाममा पैसा चाहिँ तपाईँको कमिसन पठाइदियो, त्यहाँबाट अर्को दुबईमा भएको कम्पनीको नाममा पठाइदिएको। अनि दुबई र त्यहाँबाट त्यो कमिसनको पैसा त अनि सुन बनाएर ल्याउनु रहेछ नि त, त्यो सुन फुत्तु फुत्तु झर्ने रहेछ नि त।
हो, त्यही त। अनि त्यही त हो त कथा भनेको, पैसा ल्याउन मिलेन, त्योभन्दा सुन बनाएर ल्याएपछि राम्रो भयो। नेपालको एयरपोर्टबाट हात्ती छिरिहाल्छ। हेर्नुहोस्, नेपाली जनताको एउटा मोबाइल पो छिर्दैन त, कतार, मलेसिया, युरोप, अमेरिकाबाट आउनेको एउटा मोबाइल छिर्दैन, एउटा सुनको सिक्री छिर्दैन, औँठी छिर्दैन, तर डल्लो यत्रो ठुलो डल्लो बनाएर ल्याउनुपर्छ क्या। सानो सानो भयो भने त्यो मेसिनले थाहा पाउँछ, ठुल्ठुलो डल्लो बनाएर ल्यायो भने त्यो मेसिनले नै बुझ्छ, मैले चेक गर्नै सकिनँ भनेर उसले पनि फिर्ता पठाइदिन्छ। हेर्नुहोस्, मजाले छिराइदिन्छ। त्यस कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ उही बेलामा चाहिँ 46 साल अगाडि के हुन्थ्यो अरे भन्दा नेपाल रोयल नेपाल एयरलाइन्स थियो त्यति बेला। अनि नेपालका ठुला ठुला व्यापारीहरू चाहिँ हङकङ जान्थे अरे। अनि यसो टाठो बाटो त्यति बेला चाहिँ जिन्सको प्यान्टसम्म लाउने देखिसके पछाडि जुत्ता जिन्सको प्यान्ट लाउनु जानेको र पाटापुट्टा इङ्ग्लिस पनि बोल्न जाने मान्छे देखिसकेपछि सित्तैमा प्लेनमा हालेर लान्थ्यो अरे उता। त्यसो काम के हुन्थ्यो अरे उताबाट आउँदा फर्केर आउँदा भन्दा पकेटको खल्तीमा चाहिँ सुनको डल्ला हालेर आउनु पर्थ्यो कि, डल्ला भने मतलब त्यो के अरे चाक्ला चाक्ला होइन, त्यो हालेर आउनु पर्ने रे पकेटमा।
बिस्किट।
अनि त्यो हालेर आए बापत उसले मजाको चाहिँ तपाईँको कपडा सपडा सपिङ पनि गरिदिने। अनि एयरपोर्टमा आउने बित्तिकै झ्याप्प लाइन जाने, हेर्नु झ्याप्प बत्ती गयो भने जस्तो क्या, झ्याप्प लाइन जाने। अनि चार्ल्स शोभराजले भने जस्तो हात्ती पनि छिर्ने। त्यति बेला त्यस्तो हुन्थ्यो रे। अब अहिले के हुन थाल्यो भन्दा अहिले पनि त्यही कथा दोहोरिन थालेको छ।
ल ठिकै छ, त्यही पनि यो कुरा चाहिँ मैले थाहा पाएँ भन्न खोजेँ। ल हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।